नमस्कार, सुदूरपश्चिम न्युजमा स्वागत छ। म संगीता बुढा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। सुदूरपश्चिम न्युज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेश निजामती संशोधन विधेयक प्रदेश सभाबाट पारित। सरकारी सेवामा सबैको उचित प्रतिनिधित्व सुनिश्चित भएको सत्तारूढ दलहरूको दावी। सुदूरपश्चिम प्रदेश निजामती ऐन संशोधन विधेयकको सत्तारूढ नागरिक उन्मुक्ति पार्टीबाट विरोध, आन्दोलनको भावनालाई सम्मान गर्नुपर्ने माग। गेटा मेडिकल कलेजमा 300 शैय्याको अस्पताल सञ्चालनको तयारी, आगामी असोजदेखि सञ्चालन गर्न सकिने भनाई। र बडिमालिका धार्मिक मेलामा 200 बढीको निशुल्क स्वास्थ्य उपचार, नेपाली सेनाद्वारा स्थापना गरिएको स्वास्थ्य सहायता कक्षाबाट सेवा प्रदान गरिएको भनाई।
Catch the big offer from Dish Home FiberNet. पाउनुहोस् 100 Mbps, 200 Mbps र 300 Mbps को yearly subscription मा big discount, साथमा free 5G router.
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers. For the dancing shoes to midnight truce. Speed to juice. For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब सुदूरपश्चिम न्युज विस्तारमा। मंगलबार रातिदेखिको अविरल वर्षाका कारण कैलालीका दर्जनौं घरहरू डुबानमा परेका छन्। अविरल वर्षाका कारण केही नदीको जल सतहले खतराको तह पार गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार अविरल वर्षाका कारण कैलालीका प्रायजसो नदी र खोलामा जल सतह बढेको छ। खास गरी कान्द्रा र मोहना नदीमा जल सतहले खतराको तह पार गरेको छ। स्थानीय प्रशासनले नदी तटीय क्षेत्रका बासिन्दाहरूलाई सतर्कता अपनाउन आग्रह गरेको छ। अविरल वर्षाका कारण जिल्लाका केही बस्ती डुबानमा परेका छन्। बुधबार बिहानसम्म प्राय विवरण अनुसार घोडागोडी नगरपालिका वडा नम्बर 9 र गौरीगंगा नगरपालिका वडा नम्बर 7 र 9 बढी डुबानमा भएको प्रहरीले जनाएको छ। नेपाल सरकारले कैलालीको गेटा दशरथचन्द स्वास्थ्य विश्वविद्यालय स्थापनाको लागि काम अघि बढाइरहेको छ। स्वास्थ्य विश्वविद्यालय सम्बन्धी ऐन हाल प्रतिनिधि सभामा रहेको छ, तर हालसम्म 100 शैय्याको अस्पताल सञ्चालन मात्रै भएको छ। ओपीडी सेवा र सामान्य शल्यक्रिया सेवा सुरु भएको छ।
प्रस्तावित स्वास्थ्य विश्वविद्यालयमा मंगलबारदेखि सामान्य शल्यक्रिया सेवा सञ्चालन भएको छ। यसअघि ओपीडी सेवा सुरु भएको थियो। गेटा मेडिकल कलेजका नामबाट हालसम्म 40वटा सुविधा सम्पन्न भवन निर्माण भइसकेका छन्। मेडिकल कलेज सञ्चालनका लागि 300 शैय्याको अस्पताल सञ्चालन हुनुपर्ने प्रावधान छ। तर हालसम्म 100 शैय्याको अस्पताल सञ्चालनको मात्रै अनुमति छ। 100 शैय्याको अस्पतालका लागि पनि पर्याप्त जनशक्ति नभएकाले सामान्य शल्यक्रिया सेवा मात्र सञ्चालन भएको छ।
हालसम्म भौतिक संरचना निर्माणमा 6.5 अर्ब रुपैयाँ खर्च भइसकेको बताइएको छ। गेटा मेडिकल कलेजका सूचना अधिकारी नयनसिंह कार्कीका अनुसार हाल अस्पतालमा lab, x-ray, video x-ray, endoscopy सेवा सञ्चालन भइरहेको छ।
ओपिडी मार्फत इन्डोर सेवा सञ्चालन गरिसकेका छौँ र सामानहरूको चाहिँ औजार उपकरणहरू चाहिँ अत्याधुनिक औजार उपकरणहरू खरिद भएर इन्स्टलेसनको प्रक्रियामा छन्। तिनीहरू जहाँ जहाँ जडान गर्नुपर्ने ती ठाउँहरूमा जडान हुँदैछन्। त्यो भइसकेपछि हामी चाहिँ इमर्जेन्सी सेवा पनि सुरु गरेर अस्पताललाई 300 बेडको अस्पतालको लागि माथि मन्त्रालय, सङ्घीय मन्त्रालयबाट स्वीकृति आइसकेपछि पूर्व त्यसको लागि चाहिँ
सूचना अधिकारी कार्कीले आइसियु लगायत सेवाको लागि मेसिन र उपकरणको ठेक्का भइसकेको बताउनुभयो। उहाँले असोज मसान्तसम्म 300 शैय्याको अस्पताल सञ्चालन गर्न सकिने बताउनुभयो। उहाँले अस्पतालले सेवा सञ्चालन गरे पनि स्वास्थ्यकर्मीका लागि निवासको व्यवस्था नहुँदा समस्या भएको बताउनुभयो।
अस्पतालको साइडबाट अस्पतालले तयारी गरिरहेको छ। अब व्यवस्थापकीय उसमा चाहिँ कहीँनिर कमी कमजोरीहरू नहुने गरेर तयारी गरिरहेछ अस्पतालले। योजनाहरू हामीलाई यो अस्पताल सञ्चालन गर्नको लागि मिलिसकेको छ, स्वीकृति मिल्न बाँकी छ। स्वीकृति मिल्यो भने 300 बेडको अस्पताल सञ्चालनमा आउँछ।
गेटा मेडिकल कलेज पूर्वाधार निर्माण विकास समितिका इन्जिनियर पवन रावलका अनुसार गेटामा 40वटा सुविधा सम्पन्न भवनमध्ये 8वटा भवन अस्पतालको लागि हस्तान्तरण भइसकेका छन्। अस्पतालमा 4 लाख लिटर क्षमता भएको खानेपानी ट्याङ्की निर्माण प्रक्रिया अन्तिम चरणमा रहेको छ। आगामी मङ्सिरसम्म अस्पताल सञ्चालनका लागि निर्माण गरिनुपर्ने सबै संरचना तयार भइसक्ने उहाँले बताउनुभयो।
मोटामोटी बजेट हाम्रो लगभग पुँजीगत चालु दुवै गरेर 6.5 अर्ब खर्च भएको छ भने त्यसमा हाम्रो लगभग 55वटा विभिन्न किसिमका संरचनाहरू अब बनेका हुन्। त्योमध्ये झन्डै 40वटा भवन नै छन् र अब निर्माण हुने क्रममा रहेका भनेको त्यही खानेपानी ट्याङ्की, बाटो यिनीहरू छन्। त्यो पनि अब यसको मङ्सिरसम्म सबै काम सकिएर यो वर्ष थप मसिना कामहरू सकाएर निर्माणको कार्य सम्पन्न गर्ने प्लान छ। हामीलाई अहिलेको चलिरहेका निर्माणको पेमेन्ट गर्नलाई पर्याप्त बजेट छ। सरकारले यसपालि पनि त्यो बजेट उपलब्ध गराएको छ। निर्माण सम्पन्न गरुन्जेल बजेट अभाव छैन।
सरकारले गेटा मेडिकल कलेजका लागि 2056 सालमा 77 बिघा जमिन व्यवस्थापन गरेको थियो। 2066 सालमा राष्ट्रिय योजना आयोगले मेडिकल कलेजका लागि 11 करोड छुट्याएको थियो। 2071 सालमा मेडिकल कलेज शिलान्यास भए पनि विभिन्न कारणले 2074 सालदेखि मात्रै पूर्वाधार निर्माणको काम सुरु भएको थियो। Mohan Joshi, news Nepal television, Sudurpashchim Pradesh bureau, Dhangadhi.
Sudurpashchim प्रदेश सभामा सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीको विरोधबीच प्रदेश निजामती सेवा ऐन 2079लाई संशोधन गर्न बनेको विधेयक पारित भएको छ। मंगलबार प्रदेशसभाको बैठकमा नागरिक उन्मुक्ति पार्टीको विरोध भए पनि संशोधित विधेयक निर्णयार्थ प्रस्तुत हुँदा पारित भएको थियो। सभामुख भीमबहादुर भण्डारीले संशोधित विधेयकमा हुन्न भन्ने आवाज नसुनिएकोले पारित भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, अब आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय हिरा सार्कीले पेश गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ सुदूरपश्चिम प्रदेश निजामती ऐन 2079लाई संशोधन गर्न बनेको विधेयकमाथि विधायन तथा प्रदेश मामिला समितिमा दफावार छलफलको कार्य समाप्त भए पश्चात प्रस्तुत भएको प्रतिवेदन सहितको विधेयकमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
सभामुख भण्डारीले संशोधित विधेयक बहुमतबाट पारित भएको घोषणा गर्दा नागरिक उन्मुक्ति पार्टीका सांसदहरूले रोस्टम घेराउ गरेका थिए। यसअघि मंगलबारको बैठकमा आन्तरिक मामिला तथा कानून मन्त्री हिरासिंह सार्कीले संशोधित विधेयकको प्रतिवेदनमाथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। प्रतिवेदनको छलफलमाथि भाग लिँदै प्रदेशसभा सदस्य तुलसी देवकोटा र चक्रबहादुर मल्लले विधेयकको समर्थन जनाउनु भएको थियो। तर सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीका प्रदेश सभा सदस्य घनश्याम चौधरी र प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य शिवसिंह ओलीले ऐन समाजसेवी नभएको भन्दै विरोध जनाउनु भएको थियो। सुदूरपश्चिम प्रदेश सभाले मंगलबार पारित भएको सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन संशोधितको सत्तारूढ दल नागरिक उन्मुक्ति पार्टीले विरोध गरेको छ। मंगलबारको प्रदेशसभा बैठकमा निजामती ऐनको संशोधित विधेयक छलफलको लागि टेबल हुँदा नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले चर्को विरोध गर्नुभएको थियो।
प्रदेश निजामती लोकसेवामा समावेशिता मिलाउन हामी तयार छौँ। हामी आफ्नो मात्रै अधिकार मागेका छैनौँ सभामुख महोदय। र यसरी चाहिँ यथास्थितिमा यो पारित गर्न खोजियो भने हामी यसमा समर्थन छैनौँ र हामी अवश्य पनि आज यो सदनमा विरोध जनाउने नै छौँ भन्ने म जानकारी गराउन चाहन्छु सभामुख महोदय। र जनताको मनोभावनाप्रति नखेलियोस्।
संसदीय दलका नेता चौधरीले सडकमा ऐनको व्यवस्थाबारे विभिन्न समुदायको आन्दोलनको भावनालाई कदर गर्नुपर्ने बताउनुभयो। प्रदेशसभामा संशोधित विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले ऐनको दफा 10 मा राणा थारूको प्रतिनिधित्वबारे समेटिए पनि अपुग भएको दावी गर्नुभयो। उहाँले संशोधित ऐनलाई हतार हतारमा पास गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले यथास्थितिमा संशोधित विधेयक पारित गर्न नसकिने बताउनुभयो।
मैले चाहिँ महिला 33%, दलित 15%, थारू 21%, आर्थिक रूपले विपन्न खसारे 11%, पिछडिएको क्षेत्र 5%, आदिवासी जनजाति 7%, अपाङ्ग भएका व्यक्ति 5%, मधेसी 2%, मुस्लिम 1% भनेर यसरी मिलाउनुहोस् भन्दाखेरि हतार हतारमा चाहिँ कुनै पनि छलफल नगरी एकदम हल्का रूपमा लिएको छ। यसलाई कुनै डिपली अध्ययन नगरिकन यी तपाईहरूलाई हामी प्रमाण दिन तयार छौँ। नेपालको अहिले पनि जनसङ्ख्याको 2078 सालको जनगणना दिन तयार छौँ।
बैठकमा नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य शिवसिंह ओलीले पनि संशोधित ऐनमा राणा थारूले विरोध जनाएकोले ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले संशोधित ऐनको सबैको प्रतिनिधित्व गर्न नसकेको दावी गर्नुभयो।
र त्यसको मूल्याङ्कनको चाहिँ प्रावधानहरू छ। ती चाहिँ एउटा प्राविधिक पक्ष हेर्दाखेरि त त्यो ठिकै छ, बढुवा समितिहरूको चाहिँ व्यवस्था हैन, त्यसै गरेर चाहिँ कर्मचारीहरूको निवृत्तिभरणदेखि बढुवा सम्बन्धीका व्यवस्थाहरू जुन प्राविधिक रूपमा आएको छ त्यो ठिक छ, तर ऐनको मूल मर्म र जनभावनालाई प्रतिनिधित्व गर्दै जसरी राणा थारूहरूले आन्दोलन गरिरहेका छन्, महिला दलित जनजातिको भावना यो ऐनमा चाहिँ समेटिएको छैन। यसलाई एकपटक फेरि छलफल गराएर त्यो समुदायलाई पनि अपनत्व हुने गरेर यो ऐन पास गर्दाखेरि, यो संशोधन पास गर्दाखेरि हामीले पटक पटक ऐनहरू संशोधन गर्नुपर्ने जो परिस्थिति आउँछ त्यसको अन्त्य हुन्छ। यसलाई एकपटक समावेशी बनाउनको निमित्त समानुपातिक प्रणाली र समावेशीको सिद्धान्त अनुरूप यो ऐनलाई चाहिने त अझ परिष्कृत गर्नका निमित्त आवश्यक छलफलका निमित्त माग गर्न चाहन्छु। र यो यथा अवस्थामा र अहिलेको चाहिने नागरिकको आवाज जो उठिरहेको छ यसलाई सम्बोधन नगरिकन हतारमा पास गर्ने कुरामा हाम्रो दल चाहिँ सहमत नभएको कुरो राख्दै बिदा हुन्छु। धन्यवाद।
सदनमा उठेका प्रश्नहरूको जवाब दिँदै आन्तरिक मामिला तथा कानून मन्त्री हिरा सिंह सार्कीले विधायन तथा प्रदेश मामिला समितिमा विधेयकका हरेक दफामा व्यापक छलफल भएका कारण संशय नरहेको बताउनुभयो।
आफ्नो यी लामो समय करिब 7 वर्षको यो दौरानमा कुनै पनि उनीहरूको वृद्धि विकास नहुने रोकिएको भन्ने जुन आएकोले यसमा चाहिँ प्रदेश सरकारले ल्याएको विधेयकमा चाहिँ यो विधान समिति र यो प्रदेश मामला समितिले व्यापक रूपमा छलफल गरेर आइसकेको अवस्थामा अब यसमा हामीले कुनै पक्षको वृद्धि विकासलाई त्यस्तो रोक्ने यो प्रदेश एउटा गार्जन, यो सरकार गार्जन भएको हिसाबले हेर्नुपर्ने अवस्था हो र यसकारण यसलाई चाहिँ अगाडि बढाइएको छ।
सुदूरपश्चिम प्रदेश सभा सदस्य दमन बहादुर भण्डारीले बझाङमा भदौ 2 गते रातिको पहिरोबाट भएको मानवीय क्षतिबारे सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बझाङको मंगल नगरपालिका वडा नम्बर 10 मा भदौ 2 गते राति 1 बजे खसेको पहिरोका कारण 4 जना महिलाको मृत्यु भएको थियो, 6 जना घाइते भएका थिए। मंगलबार बसेको प्रदेशसभा बैठकको ढ्यापढ्यापे समयमा प्रदेशसभा सदस्य भण्डारीले सरकारले घोषणा गरेको राहत रकम छिटो उपलब्ध गराउन र थप राहत प्याकेज घोषणा गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउनुभयो।
उचित राहतको लागि र यो निर्णयलाई छिटो कार्यान्वयन गर्नको लागि म यो सरकार, प्रदेश सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु र घाइतेप्रति शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। धन्यवाद।
प्रसिद्ध बडिमालिका तीर्थयात्रुको अवधिमा 200 बढी दर्शनार्थीहरूको उपचार गरिएको छ। बाजुरा स्थित नेपाली सेनाको दुर्गभञ्जन गुल्मले बडिमालिका तीर्थयात्रालाई दृष्टिगत गर्दै स्वास्थ्य सहायता कक्षा सञ्चालन गरेको थियो। भदौ 2 गते बडिमालिका धार्मिक मेलामा स्वास्थ्य सहायता कक्षाबाट 202 जनालाई स्वास्थ्य सेवा प्रदान गरिएको नेपाली सेनाको दुर्गभञ्जन गुल्मले जनाएको छ। स्वास्थ्य सहायता कक्षाबाट 160 जना पुरुष र 42 जना महिलालाई स्वास्थ्य सेवा दिएको थियो। श्री नम्बर 5 फिल्ड एम्बुलेन्स गुल्मका चिकित्सक सहितको मेडिकल टिमले साउन 32 गतेदेखि भदौ 2 गतेसम्म बडिमालिकामा स्वास्थ्य सहायता कक्षा सञ्चालन गरेको दुर्गभञ्जन गुल्मका गुल्मपति विनोद श्रेष्ठले जानकारी दिनुभयो। बडिमालिका धार्मिक मेला भर्न आएकी असामको चौरपाटी गाउँपालिका वडा नम्बर 5 लुङ्ग्राकी 63 वर्षीय पवन खड्कालाई सेनाको हेलिकप्टरबाट उपचारको लागि सुर्खेत पुर्याइएको थियो। गुल्मपति श्रेष्ठले बडिमालिका धार्मिक मेलामा आएका हजारौं दर्शनार्थीहरूलाई स्वास्थ्य सेवा दिन स्वास्थ्य सहायता कक्षा सञ्चालन गरिएको बताउनुभयो। उहाँका अनुसार सहायता कक्षाले निशुल्क रूपमा स्वास्थ्य सेवा प्रदान गरेको थियो। 4200 मिटर उचाइमा रहेको बडिमालिका पुग्न निकै विकट र ठाडो उकालो पार गर्नुपर्छ। बडिमालिका यात्रामा प्राय अक्सिजनको कमीका कारण लेक लाग्ने समस्या हुने गरेको छ। धनगढीमा साइबर अपराध न्यूनीकरण सम्बन्धी दबावमूलक कार्यक्रम भएको छ। साइबर अपराधबाट महिलाहरू बढी पीडित हुने गरेकोले नियन्त्रणको लागि सरकारको ध्यान आकर्षण गर्न कार्यक्रम गरिएको आयोजकले जनाएका छन्। कार्यक्रममा एमाले निकट अखिल नेपाल महिला संघ र माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी महिला संघका पदाधिकारी तथा सदस्यहरूको सहभागिता रहेको थियो। कार्यक्रममा नेपाल महिला संघ केन्द्रीय सचिव तथा सुदूरपश्चिम इन्चार्ज आशा विकले साइबर अपराध नियन्त्रणमा गम्भीर बन्न आग्रह गर्नुभयो।
यस्ता घटनाहरू धेरै सुनिराखेका छन्। अब यसलाई कसरी नियन्त्रण गर्ने, अब सरकारले केही ध्यान दियो भने, केही योजनाहरू त्यस्तो बनायो भने केही न्यून हुनसक्छ। अब नत्र भने यसै हो भने बढ्दै जाने बढ्दै जाने अवस्था भइरहेको छ।
कार्यक्रममा छाउपडी प्रथा अन्त्य गर, साइबर अपराध अन्त्य गर, महिलालाई सम्मान गर, महिलामाथि हुने सबै खाले हिंसा अन्त्य गर लगायतका पम्पलेट सहित प्रदर्शन गरिएको थियो। सुदूरपश्चिम न्युज अझै बाँकी नै छ। समाचारमा पालो भएको छ ब्रेकको।
मिसन 81 किन कुर्नु 84? मिसन 81 डिस होम मिसन 81 3000मा रिचार्ज वर्षैभरि। मिसन 81 डिस होम मिसन 81 यही हो मौका हेरौँ डिस होम वर्षभरि ढुक्क। रिचार्ज गरौँ डिस होम मात्र 3000ले पक्का। फुल अन मनोरञ्जन मस्ती अनि धेरै खुसी। डिस होम 3000मा रिचार्ज गरौँ वर्षैभरि। मिसन 81 डिस होम मिसन 81।
डिस होम मिसन 81 किन कुर्नु पर्यो अब 84? मात्र रु 3000मा डिस होम वर्षभरि रिचार्ज गर्नुहोस्।
डिस होम, खुसीको कनेक्सन।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Isn't it amazing when the internet just works? For binge watcher to binge shoppers, for the dancing shoes to midnight truce, speed the juice. For For the weird poses and funny noses. Baking spaces to messy faces. We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
Sudurpashchim न्युजमा पुनः स्वागत छ। अब लागौं बाँकी न्युजतर्फ। एक किशोरीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले धनगढीका एक शिक्षकलाई पक्राउ गरेको छ। साउन 30 गते धनगढी उपमहानगरपालिका वडा नम्बर 1 पुष्पलाल चोकको एक घरमा 17 वर्षीय एक किशोरीमाथि यौन दुर्व्यवहार गरेको उजुरीका आधारमा 22 वर्षका शिक्षक विष्णु तिमिल सनालाई पक्राउ गरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार बाजुराको त्रिवेणी नगरपालिका वडा नम्बर 7 घर भई हाल धनगढी वडा नम्बर 8 बस्ने शिक्षक तिमिल सना धनगढीको एक सामुदायिक विद्यालयमा अध्यापन गर्दै आएका छन्। कञ्चनपुर र कैलालीका विभिन्न स्थानबाट मंगलबार प्रहरीले 4.75 लाख बढीको अवैध सामान बरामद गरेको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका अनुसार मंगलबार कञ्चनपुरको भीमदत्त नगचार नगरपालिका 4 जनापालिका वडा नम्बर 6 ऐठापुरबाट भारतबाट भन्सार छलेर भित्राएको 4,06,000को सामान बेवारिस अवस्थामा फेला पारेको छ। त्यस्तै मंगलबार नै कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बालुवाघाट र टिकापुर नगरपालिका वडा नम्बर 8 बटनपुरबाट 58,000को बढीको सामान बरामद भएको छ। कैलाली जिल्ला अदालतबाट कैद तथा जेल सजाय पाएका 4 जना फरार प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका अनुसार मंगलबार धनगढीका विजय कुमार नेपाली, सुरुवीर डगौरा, प्रज्वल नेउपाने र राजीव सिंहलाई पक्राउ गरेको हो। त्यस्तै बैतडी जिल्ला अदालतले कैद सजाय दिएको मेलौली नगरपालिका वडा नम्बर 1 का जनार्दन नेगीलाई पनि पक्राउ गरेको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा आज भारी वर्षा हुने अनुमान गरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनी न्यून चापीय रेखा सरदरभन्दा उत्तरतर्फ सरेकोले पहाडी जिल्लामा वर्षाको बढी सम्भावना रहेको छ। सुदूरपश्चिम प्रदेशका केही स्थानमा आज राति पनि मध्यम वर्षा हुने र बाँकी स्थानमा बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहान 10 बजेको सुदूरपश्चिम न्युज सकिनु अघि हेडलाइन्स फेरि एकपटक। सुदूरपश्चिम प्रदेश निजामती संशोधन विधेयक प्रदेशसभाबाट पारित, सरकारी सेवामा सबैको उचित प्रतिनिधित्व सुनिश्चित भएको सत्तारूढ दलहरूको दावी। सुदूरपश्चिम प्रदेश निजामती ऐन संशोधन विधेयकको सत्तारूढ नागरिक उन्मुक्ति पार्टीबाट विरोध, आन्दोलनको भावनालाई सम्मान गर्नुपर्ने माग। गेटा मेडिकल कलेजमा 300 शैय्याको अस्पताल सञ्चालनको तयारी, आगामी असोजदेखि सञ्चालन गर्न सकिने भनाई। र बडिमालिका धार्मिक मेलामा 200 बढीको निशुल्क स्वास्थ्य उपचार, नेपाली सेनाद्वारा स्थापना गरिएको स्वास्थ्य सहायता कक्षाबाट सेवा प्रदान गरिएको भनाई। हवस् त, बिहान 10 बजेको सुदूरपश्चिम न्युजबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। दिउँसो 1 बजे सुदूरपश्चिम न्युजको अर्को बुलेटिन सहित उपस्थित हुनेछौँ। नमस्कार।